नेपालको कानुनै छैन, एउटा आइरहेको। नमस्कार दर्शकवृन्द, आज चाहिँ म नयाँ भिडियोमा उपस्थित छु। आज किनकि एउटा नयाँ भिडियोमा एउटा नयाँ कन्टेन्ट जस्तै आज हाम्रो देशको बारेमा एउटा नयाँ राम्रो एउटा कन्टेन्टै भएको छैन। हाम्रो देशभित्र एउटा राम्रो एउटा कन्टेन्ट बनाउने मान्छे, एउटा मन्त्री, एउटा राम्रो मान्छे, सबैभन्दा अगाडि चाहिँ हाम्रो देशमा एउटा राम्रो मान्छेको एउटा विकास हुनुपर्यो। अनि हाम्रो देश चाहिँ एउटा हाम्रो राम्रो देश बन्छ। यो हाम्रो देशलाई आहा भन्न पनि एउटा मन लागोस्, एउटा माया लागोस् हैन, हरेक कुरामा आफ्नो मन लागोस् के आफ्नै देशमा बस्ने मन लागोस्, हरेक चिजमा रोजगारी मिलोस्, त्यस्तै विकास होस्, त्यो भन्न चाहन्छौँ क्या हामीहरू। सबैभन्दा हाम्रो नेपालका युवाहरू, भर्खरका भर्खरका युवाहरू चाहिँ हजारौँ लाखौँ युवाहरू चाहिँ यसरी अर्काको देशमा रगत र पसिना बगाइरहेको छ के। यो चाहिँ कसले हेरेको छ? हाम्रो देशको नेताहरूले हेरेको छ, हाम्रो देशको या त मन्त्रीले हेरेको छ, या त हाम्रो देशका सबै जनताहरूले हेरेका छन् र कसैले पनि हेरेको छैन के यो युवाहरूको मर्म र यो युवाहरूको दुःख। यस्तो लाग्छ कि यो हाम्रो नेपाल हुँदै होइन। अहिलेको स्वतन्त्र पार्टीले चाहिँ यो यति राम्रो विकास चाहिँ एउटा पनि गरेको छैन, यो राम्रो विकास एउटा पनि गरेको छैन। सबै लुट्ने, सबै चोर्ने, सबै त्यस्तै छन्। यानि कि राम्रो मान्छे कोही पनि बनेको छैन। अलिअलि एक दुई पैसा आउला, दुई चार पैसा आउला, सबै नेपाली युवाहरूले यहाँदेखि पैसा पठाएको रेमिटेन्स सबै ल्याम्मै हानिदिन्छ। अनि यसरी कहाँदेखि हुन्छ त हाम्रो देश विकास कसरी हुन्छ? सबै यो लाखौँ युवाहरूलाई चाहिँ अर्काको देशमा यसरी यसरी पठाएको छ नि। यो चाहिँ हुनु भएन के, यो चाहिँ हुनु भएन। यो नेपाल सरकारले चाहिँ यो हेर्नु पर्यो कि यो यसरी नेपालका युवाहरू चाहिँ अर्काको देशमा चाहिँ नपठाऊँ, आफ्नै देशमा रोजगारी दिउँ र सेलेरी पनि हुनुपर्छ। त्यस्तै
नेपालको कानुनै छैन, एउटा आइरहेको थियो, एउटा पाकिस्तान
यस्तो थियो नि, यस्तो थियो नि त्यो।
अरे नेपालका कानुन कुछ नहीं बैठा वहाँ पे
अरे कुछ नहीं, ना साल नेपालका कानुनै नहीं। सबले सुन्नुभएको नै होला। योभन्दा एक दुई महिना अगाडि चाहिँ यति हङ्गामा भएको थियो, एउटा मान्छे होइन, एउटा मान्छे पाकिस्तानबाट आएर हाम्रो नेपालमा आएर नेपालै हल्लाइदिएको छ कि, नेपालमै हल्लाइदिएको छ। एउटा कुनामा बसेर उसले नेपालै हल्लाइदिएको छ। त्यत्रो उसले चाहिँ एउटा इसारामा चाहिँ उताबाट सबैजना सबै साराका सारा पाकिस्तानलाई चाहिँ इन्डियामा यो हाम्रो नेपालमा इन्ट्री गरिदिएको छ के। त्यो अझै पनि हाम्रो नेपाल सरकारले केही पनि गर्न सकेको छैन, केही गर्न सकेको छैन। अनि यस्ता यस्ता चोरहरूलाई चाहिँ आफ्नो देशमा इन्ट्री गर्छ त, अनि हाम्रो नेपालका युवाहरूलाई चाहिँ अर्काको देशमा पठाउने भयो। अनि हुन्छ नेपाल नेपाल जस्तो। म यो भन्न चाहन्छु कि नेपाल आमालाई होइन, हे नेपाल आमा, सक्दोभन्दा सक्दो पहिला चाहिँ हाम्रो नेपाललाई पहिलाको जस्तै नेपाल बनाइदिनुहोस्। किनकि हरियाली, सुन्दरता, मठ मन्दिर सब कुछ हाम्रो चाहिँ नेपाल नै हो के। नेपाल